नमस्ते। एएन the को प्रयोगमा पनि धेरै कन्फ्युजन भइरहन्छ हैन त। एएन the, an the भनेको के हो? आर्टिकल्सहरू हुन्। आर्टिकल्समा एएन, यो ए र एन भनेको त 1 हो। 1 हो भने ए र एन पछाडि एसइएस आउँदैन। यसरी बुझ्नु पर्यो कि ए र एन पछाडि एसइएस आउँदैन। कसैले he gave me a pen भनेछ भने के भयो? अ भनेकै एउटा, अनि यता एस लाग्छ त? लाग्दैन, यो बिग्रियो। He gave me a pen right भयो। ओके, अनि पेनको अगाडि अ पेन हुन्छ भनेर बल्ल बल्ल जान्ने भयो। The pain लेखेको देखिन्छ फेरि। के होला त्यस्तो चाहिँ भन्दाखेरि त्यो चाहिँ यसरी हुन्छ कि he had given me, दिएको थियो भनेको given me a nice pen, उसले मलाई एउटा राम्रो पेन दिएको थियो। I lost the pen yesterday. ल हेर्नुहोस्, यहाँ अ पेन भइरहेको थियो, यहाँ the pain भयो। किन भयो भन्दा रिपिट भयो नि त। पेन पहिलोचोटि आउँदा एएन लागिरहेको थियो, ए लागेको थियो, अ पेन भइरहेको थियो, अनि दोस्रोचोटि दोहोरिँदाखेरि द लाग्यो। त्यही पनि नेपालीमा हेऱ्यो भने पनि थाहा हुन्छ, द भनेको त्यो हो, यो द भनेको त त्यो हो। त्यसो भए उसले मलाई एउटा राम्रो पेन दिएको थियो, मैले त्यो पेन हिजो हराएँ भन्दा, मैले त्यो पेन हराएँ भन्दा त्यो भनिन्छ नेपालीमा पनि, त्यही भएर यहाँनिर द आएको छ। ओके, now नेक्स्टमा अहिले त्यो हल्का कुरा मात्र गरेको, ए र एन भनेकै 1 हो भने 1 एउटा हो भने ए र एन जुनलाई 1 2 3 भनेर गन्न सकिन्छ त्योसँग मात्र लाग्छ। जस्तो तपाईले देख्नुभएको छ, he likes meet लेखेको हुन्छ, होइन? यहाँ मिट्स पनि छैन अनि किन लागेन भन्नु पर्दैन। 1 2 3 भनेर 1 भएपछि के हुन्छ? ए र एन किन लागेन भन्दा 1 2 3 भनेर गन्न मिल्नेमा लाग्छ। यसलाई मिल्छ? मिल्दैन। यसलाई त बरु 1 केजी 2 केजी भनेर गनिन्छ होला। त्यसो हुँदा यस्तो अनकाउन्टेबलको अगाडि सुरुमै चाहिँ यसरी एएन यो एएन लाग्दै लाग्दैन, द चाहिँ पनि लाग्दैन सुरुमा चाहिँ। तर यहाँ हेर्नुहोस् त, he likes a mango, म्याङ्गोको अगाडि चाहिँ अ आयो, ऊ आँप मन पराउँछ भयो। यो आँप चाहिँ एउटा दुईटा 1 2 3 भनेर गन्न सकिन्छ, अ लाग्यो, ठिकै छ होइन त? त्यस्तै he likes an apple, एप्पलको अगाडि चाहिँ एन आयो, किन भन्दा यहाँ भवेल साउन्ड छ। यहाँ अ किन आयो भन्दा यहाँ कन्सोनेन्ट साउन्ड छ। भवेल र कन्सोनेन्ट्सको बारेमा थाहा छैन भने यो कदेखि ज्ञसम्मको साउन्ड छ। म्याङ्गो भन्दा म आइरहेको छ नि त, अनि यो चाहिँ अदेखि अम अहसम्मको साउन्ड हुन्छ एन लाग्नलाई। जस्तो म्याङ्गो भन्दा त म्या म्या गर्दा यो मको आएको छ आदि भए पनि, एप्पल भन्दाखेरि या भन्दाखेरि या गर्दा यो आदि त अ नै आएको छ नि त, त्यही भएर एप्पल भएको, एन एप्पल भएको हो। ओके, यसबाट के बुझ्नुपर्छ भने अर्को एउटा इक्जाम्पल पनि हेरिहालौँ। It is, sorry, यसलाई it is नगर्नु, यसलाई कुनै पनि एउटा नाम दिउँ। यहाँनिर तपाईँले there is a university in my home town भन्दाखेरि अब पुरानो तरिकाले पढेको स्टुडेन्टहरूलाई युनिभर्सिटी त युबाट सुरु भयो, कहाँबाट अ आयो भने जस्तै लागिसक्यो। त्यस्तो लाग्नु पनि पर्दैन, किनभने हामी अर्कै फर्मुला छ। युनिभर्सिटी भन्दा य आयो, यो य चाहिँ कखमा पर्छ कि अ आमा भन्दा अ आमा पर्छ, ए सरी कखमा पर्छ, त्यसो भएर एन आएन। अ आमा पर्यो भने मात्रै एन आउँछ। युनिभर्सिटी भन्दाखेरि य आयो, कखमै पर्यो, त्यही भएर अ युनिभर्सिटी भएको हो। अब यसैबाट पनि थाहा हुन्छ he is HONEST honest boy भनेको छ भने अनेस्ट भन्दा यहाँ एइआइओयु आएको छैन, तर he is an honest boy भनिन्छ। यो अनेस्टको अगाडि किन एन आयो भन्दा अनेस्ट भनिरहँदाखेरि यहाँ पर्छ, त्यही भएर एन आयो, अनेस्ट बोय। युनिभर्सिटी भनिरहँदा य चाहिँ यहाँ पर्छ, त्यही भएर अ आयो। ओके, let's see more. अब यसबाट के बुझ्नुपर्छ भने ए लाग्नलाई तीनटा शर्त चाहिन्छ। सिङ्गुलर हुनु पर्यो, एउटा जनाउनेलाई मात्रै ए लाग्छ। त्यस्तै कन्सोनेन्ट हुनु पर्यो, कन्सोनेन्ट भनेको कदेखि ज्ञसम्मको साउन्ड हुनु पर्यो। र थर्ड कुरा चाहिँ के हो भने सिङ्गुलर हुनु पर्यो, कन्सोनेन्ट हुनु पर्यो, अनि काउन्टेबल गन्न सकिने हुनु पर्यो, गन्न सकिने खालको हुनु पर्यो। यति तीनटा भयो भने अ लाग्छ। एकपल्ट हेर्नु है, he writes POEM छ भने अब यहाँ हेर्नुहोस्, पोइम भन्दाखेरि कतिवटा पोइम, एउटा कविता दुईटा कविता गन्न सकिन्छ, एउटा राइट पायो। पो भन्दाखेरि प आयो, यो पो आयो, प यहाँ पर्छ, यो पनि राइट पायो। अनि गन्न सकिन्छ, सरी यो सिङ्गुलर पनि छ नि त, पोइम्स भनेको छैन, पोइम भनेको छ, त्यसकारण सिङ्गुलर पनि भयो, कन्सोनेन्ट पनि भयो, गन्न पनि सकिन्छ, अ लागिहाल्यो। तर अब he drinks tea a lot भन्यो, अब ऊ धेरै चिया पिउँछ भनेको हो। टीलाई हेरौँ, सिङ्गुलर छ, अनकाउन्टेबलहरू सिङ्गुलरै हुन्छन्। टी भन्दा ट आयो, यो पनि छ, कखमा पर्यो, तर गन्न सकिन्छ? सकिँदैन। त्यसो हुँदा यहाँ ए अथवा एन लाग्छ त? लाग्दैन। He drinks tea a lot, ऊ धेरै चिया पिउँछ, एन लगाइरहनु पर्दैन। र यसको के हुने भयो त भन्दा he drinks tea a lot, ऊ धेरै चिया पिउँछ भयो। यहाँनिर केही पनि लागेन। तर जस्तो he sweet song छ, यो स्विट भनेर हुँदैन, यहाँ हेर्नु त सङ छ, यो सिङ्गुलर छ, सङ्ग्स भनेको छैन, स भन्दा कन्सोनेन्ट पनि पर्यो, गन्न पनि सकिन्छ। यस बेला हामीले के गर्छौँ भन्दा अ लगाउँछौँ। He writes a sweet song. Okay, यो स्विट भन्ने शब्दले पनि के गर्छ, कन्सोनेन्ट ल्याउँछ नि, कन्सोनेन्ट ल्यायो। सिङ्गुलर प्लुरल यहाँबाट हेरिन्छ, काउन्टेबल अनकाउन्टेबल यहाँबाट हेरिन्छ, तर कन्सोनेन्ट कि भवेल भन्ने चाहिँ यहाँबाट हेरिन्छ। Okay, now next one. अब हामी एन को कुरा गरौँ। यो एन लाग्नलाई पनि तिनवटा शर्त चाहिन्छ। सिङ्गुलर हुनु पर्यो, भवेल हुनु पर्यो, काउन्टेबल हुनु पर्यो। अब सिङ्गुलर, भवेल र काउन्टेबल, यो भवेल भनेको एइआइओयु भनिन्छ, तर सधैँ त्यसबाट मिल्दैन। तपाईले उच्चारण गरी हेर्दाखेरि अदेखि अमसम्म अहसम्म पर्यो भने भवेल हुन्छ। काउन्टेबल थाहा छँदैछ तपाईलाई। जस्तो he gave me umbrella भनेको छ, उसले मलाई छाता दियो भनेको छ। अब यहाँनेरि ए एन the के लाउने भन्दा चाहिँ अम्ब्रेला सिङ्गुलर छ, यो राइट भयो। अ भन्दा अम्ब्रेला भन्दाखेरि अ आयो, यो पनि राइट भयो। गन्न सकिन्छ भन्दा कतिवटा छाता गन्न सकिन्छ भने यस्तै बेला त हो नि एन लाउने। यस्तो बेला एन लाएन भने त कहिले लाउने त? फेरि एन बोकेर हिँडेर भएन, होइन? He gave an umbrella भयो। अनि अब अहिले हेर्नु है, निकै अप्ठ्यारो छ है यो। किन अप्ठ्यारो छ भने सिङ्गुलर कि प्लुरल भन्दा चाहिँ यो हेर्ने होइन, यहाँ हेर्ने। बुक, बुक्स भनेको छैन, बुक मात्रै छ, सिङ्गुलर छ। ओके, अनि यो हेरौँ एकैचोटि, काउन्टेबल छ कि अनकाउन्टेबल भन्दा यतिवटा बुक 1 2 3 गरेर गर्न सकिन्छ, काउन्टेबल छ, यो पनि राइट लाग्यो। अब यसलाई हेरियो भने त कन्सोनेन्ट छ बुक भन्दा, तर यहाँ खाली ठाउँको छेउमा हेर्नु पर्यो नि त। इम्पोर्टन्ट, इम्पोर्टन्ट भन्दा इ इ इ इम गर्दा इ आयो, यो त अ आ इ इ उ उ ए ऐ ओ औ अम अ भित्र पर्यो, त्यसो हुँदा एन लाग्यो, an important book. It is, sorry, it is है, यहाँ चाहिँ यो it is an important book, is छ यहाँ, it is an important book, यो एउटा महत्त्वपूर्ण किताब हो भनेको हो। अनि जस्तो तपाईले पहिल्यै कुरा गरेको छ भने मात्रै द प्रयोग गरिन्छ। ओके, the चाहिँ त्यसरी प्रयोग हुन्छ। अब द कै कुरा गरौँ नि त, द को कुरा गरौँ। अब द भनेको त्यो कुनै कुरालाई पहिला कुरा गरिए, पहिल्यै उल्लेख भएको वस्तुलाई फेरि भन्नुपर्दा द लाग्छ होइन त। यो कुरा चाहिँ तपाईले जस्तो पहिला त एएन नै लाग्छ, कलेज, हेर्नु त, मेरो कलेजमा एउटा सुन्दर बगैँचा छ भन्दाखेरि गार्डन भनेको छ, गार्डन गर्न सकिन्छ कतिवटा बगैँचा, अनि सिङ्गुलर पनि छ, अनि ब्युटिफुल भन्ने शब्द छ, ब आयो, कन्सोनेन्ट भयो, अ लाग्यो, there is a beautiful garden in my college भयो। अब हेर्नु है, यहाँ हेर्नु त, अहिले यो गार्डन पहिलाचोटि आयो, अ लाग्यो, फेरि दोहोरियो, द लाग्यो। किन द लाग्छ त तपाईँ नेपालीमा हेर्नुहोस् न, मेरो कलेजमा एउटा सुन्दर बगैँचा छ, त्यो बगैँचा रोज फ्लावरको लागि फेमस छ भन्दाखेरि त्यो बगैँचा भन्नेको भएर त्यो भन्नलाई द लागेको हो। यो चाहिँ द को विशेष कन्डिसन, यसरी नै द लाग्छ। अरू भनेको चाहिँ अब तपाईलाई धेरै हुन्छ, द को चाहिँ 30वटा भन्दा बढी हुन्छ। जस्तो युनिक थिङ्स भनिन्छ, अद्वितीय कुराहरू, the sun, the मुनहरू भयो। फेरि तपाईले फर्स्ट सेकेन्ड थर्ड जस्तो क्रम बुझाउने सङ्ख्यासँग पनि द लाग्छ। The first, the second, यसरी नै द नै लागेको हुन्छ। फेमस बुकहरू the Ramayana, the बाइबलहरू भन्छौँ हामी, द नै लाग्छ त्यहाँ पनि। अनि फेमस ओसन्सहरू the Atlantic Ocean, the Pacific Ocean भनेर हामी भन्छौँ, त्यहाँ पनि त द नै लाग्छ। यो द को प्रयोग अत्यन्तै धेरै लामो हुन्छ। यसको बारेमा डिटेलमा तपाईले कुनै मेरो अरू भिडियोहरूमा पनि छ दको बारेमा, तपाईले भन्नुहोला। अब यसलाई न्युजपेपरको नाम अगाडि पनि द लागिरहेको हुन्छ होइन, तपाईलाई थाहा छँदैछ। अब यस्तो हुन्छ, अब sky is very clean today भन्यो भने यो केही गर्नु पर्दैन, सिधै द लाउने हो। Singular, plural, vowel, consonants, countable, uncountable केही पनि चाहिएन। किन भन्दा यो युनिक थिङ भयो नि त। अब कसैले भन्यो I've seen Pacific Ocean भन्यो भने यहाँ खाली ठाउँ छ भने सिधै द लगाइदिने, किन भन्दा the Pacific ocean हुन्छ, फेमस ओसन हो भनेर भइहाल्यो। फेरि यता भन्छ have you read Bible भनेर सोध्यो भने have you read the Bible, Bible पढ्नु भएको छ भनेको भइहाल्यो। यहाँ चाहिँ केही पनि हेरिएन, भवेल, कन्सोनेन्ट, सिङ्गुलर, प्लुरल केही पनि हेरिएन। किन रहेछ भनेको त यिनीहरू चाहिँ फेमस बुकहरूको अगाडि द लाग्दो रहेछ, फेमस ओसनको अगाडि अनि युनिक थिङ्सहरूको अगाडि द लाग्दो रहेछ। यो दको बारेमा यति भनेपछि हजुरले हेर्नुहुन्छ भन्ने मलाई आश छ। ओके, यो भेरी सर्ट लेसन छ। Thank you very much for watching this video. See you next time.